आज पनि हजुरहरू समक्ष एउटा ट्राभलिङ सम्बन्धी नै भिडियो लिएर आएको छु, जुन भिडियो निकै सुन्दर छ। आजको हाम्रो यात्रा रहनेछ पोखराको बिरौटाबाट माछापुच्छ्रे गाउँपालिका लाचोक सम्मको हुनेछ। यात्रामा देखिने हरेक सुन्दर दृश्यहरू हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नु भई मनोरञ्जन लिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।
Don't stop, keep the rhythm coming. Don't stop. Don't stop, keep the rhythm coming. Don't stop. Don't stop, keep the rhythm coming. Don't stop.
अब हाम्रो यात्रा सुरु हुन्छ बिरौटाबाट घाचोकसम्मको, जुन यात्रा निकै रमाइलो छ। हाम्रो यात्रा केही लामो हुने भएको हुँदा हामीले हाम्रो सवारी साधनमा इन्धनको व्यवस्था गरेर हाम्रो यात्रालाई निरन्तरता दिँदैछौँ। अहिले हाम्रो रमाइलो यात्रा पोखरा बागलुङ हाइवेमा हुँदैछ। अहिले हामी हरिचोक आइसकेका छौँ। हरिचोक यस्तो महत्त्वपूर्ण ठाउँ हो जहाँबाट उत्तरतर्फका विभिन्न गाउँहरूमा जस्तै लाचोक, घाचोक, लान्द्रुङ, घान्द्रुङ, बेनी, बागलुङ, कुस्मा लगायत जोमसोम हुँदै छिमेकी राष्ट्र चीनको सिमानासम्म पनि पुग्न सकिन्छ।
धम्पुस, ल्वाङ घलेल र आउन पनि सकिन्छ यहाँ।
हरिचोकमा केही बेर अलमल गरिसकेपछि अब हामी हाम्रो गन्तव्य स्थान घाचोकतर्फ हाम्रो यात्रा अगाडि बढ्यो। अहिले हामी याम्दीको वरिपरिको निर्माणाधीन बाटो याम्दी खोलाको पुल तरिसकेपछि अब हामी निकै सुन्दर पोखरा बागलुङ भाइरल राजमार्गमा हाम्रो यात्रा चलिरहेको छ। अहिले हामी ह्याङ्जाको मिलन चोक आइपुगेका छौँ। अब भने हाम्रो यात्रा बागलुङ पोखरा हाइवेलाई छोडेर हामी अब दाहिनेतर्फ लाग्दैछौँ लाचोक जानको लागि।
यहाँ यो फलामपुरको चाहिँ यस्तो सानो सानो बाटो यहाँबाट छिर्ने बोर्ड सोर्ड त छैन भाइ।
मिलन चोकबाट केही बेरको यात्रा पश्चात हाम्रो स्कुटरमा समस्या आएको हुँदा अब हामी बाउछोरी स्कुटरमा जान नसकिने भयो। अब हाम्रो यात्रा पैदल हुनेछ। अब वरिपरिका सुन्दर दृश्यहरू हेर्दै हामी अब पैदल यात्रा गर्दैछौँ।
तर पैदल भए पनि वरिपरिका सुन्दर दृश्यहरू हेर्दै हेर्दै हामीले हाम्रो यात्रालाई निकै रमाइलो र आनन्दित तुल्याइरहेका छौँ। हाम्रा बाउछोरीले यात्रालाई रमाइलो मान्दै रमाइलो गर्दै यात्रालाई निकै यादगार बनाउँदै अघि बढिरहेका छौँ। बुज्रुङ खोलातर्फ अगाडि तन्किरहेको यो मुख्य सडकलाई छोडेर अब हामी मर्दी खोलाको पुल तरेर माछापुच्छ्रे गाउँपालिकाको गेटबाट प्रवेश गर्दैछौँ हामी घाचोकतर्फ। मर्दी खोलाको पुलबाट मर्दी खोला र वरिपरिका सुन्दर दृश्यहरू हेर्दै हामी बाउछोरी केही बेर हामी त्यहीँ रमायौँ, त्यहीँ खुसी भयौँ। अब भने हाम्रो यात्रा निकै कठिन थियो, उकालो बाटो पैदल यात्रा गर्न निकै नै कठिनाइ थियो। तर हामीले संजोगले एउटा जीप पायौँ र त्यसैमा हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ। जीपको छतमा बसेर वरिपरिका सुन्दर दृश्यहरू, पहाडहरू, जङ्गल, फाँटहरू र प्राकृतिका अनुपम सुन्दर उपहारहरू हेर्दै यात्रा गर्नको मजा छुट्टै नै थियो हाम्रो लागि। र हाम्रो यात्रा थियो घाचोकको, र पनि हामीलाई पैदल यात्राको लागि कुनै कठिनाइ थिएन। थियो त हामीलाई रमाइलो र नयाँ अनुभवको निकै आनन्दित हुँदै हामी फेरि पैदल यात्रा सुरु गऱ्यौँ। छोटो र रमाइलो जीपको यात्रासँगै अब हाम्रो पाइलाहरू बढिरहेका छन्। घाचोकका यी सम्म फाँटहरूमा जुन निकै सुन्दर र हरियाली छन् यी फाँटहरू। यातायातको सुविधाले गर्दा पोखरादेखि निकै नै नजिक भइसकेको यो घाचोक गाउँले पनि आधुनिकतालाई छोइसकेको रहेछ। यहाँका पुराना घरहरू क्रमिक रूपमा हराउँदै नयाँ र ढलान आरसिसी घरहरू धमाधम बन्दै रहेछन् यहाँ पनि। बाबु, बाबुले एक लट यात्रीहरूलाई गन्तव्यमा पुर्याएर अब हामीलाई लिन आएका रहेछन्। अब हाम्रो यात्रा हुनेछ स्कुटर।
अब हामी करिब करिब हाम्रो अन्तिम गन्तव्य स्थानमा आइपुग्न लागिसकेका छौँ। हाम्रो स्कुटरको यात्रा अब यहीँसम्म हुनेछ। हामीले अब स्कुटर यहीँ राख्नेछौँ र केही बेर 1 मिनट पैदल यात्रा गर्नेछौँ। त्यो हेलमेट त्यहीँ राखेर।
आऊ।
कति राम्रो फुल बनाउनु भएको रहेछ। ब्लर आएको। हामीलाई केही ओरासम्म टिका भाइले लिन आउनुभएको रहेछ। उहाँसँग हाम्रो भेट भयो। अझै कति टाढा छ?
ल आइयो अब।
पऱ्यो पऱ्यो, मुख्य भूमिका पर्यो। अन्ततोगत्वा हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ निकै रमाइलोको साथ। नमस्ते दिदी।
नमस्ते।
नमस्ते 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 नमस्ते।
राम्रो रहेछ नि यहाँ त।
तिर्खाले व्याकुल भएको समयमा गाउँको ताजा मही, आहा।
म खाएको यसो गरेर
सानो बाबु हेर्नु उता त कुराकानी छैन ल। ए कति खुसी भयो म।
बिहान यहाँ लोडेर टाउको खोलेर मेडिकल लिएर ल्याएको।
ए
ठ्याक्कै यहाँ ठोकियो त सबै काटो रगत भरेरै आएको क्या।
सानाको
हेरी यति रगतको खोलो थियो त्यहाँ।
अरू खान्छौ मै खाऊ।
मही खाऊँ छ।
ल भाइ यता।
बस्नु तपाईँ बस्नु न, ए म त यतै बस्छु।
आफू खाने पहिला, पहिला ज्वाइँ आफू खाने।
होइन, हे फुपूले खान्छ, हामी खान्छ, सँगै खाम्ला नि।
होइन, सबैले खाने हो।
सँगै खाने यहाँ अटिने।
के एउटै त त्यता बसेर खान्छ।
यहाँ
यहीँ बसेँ कि म त यहीँ बसेँ।
त्यहाँ त मिल्दैन क्या।
किन मिल्ने? कहाँ लिएर खाने गाउँ कहाँ कहिले यस्तो पोलिस कहाँ लिएर खाएर हुर्केको होइन।
त्यसमा हिँड्न सक्नुहुन्छ आफूतिर बहिनी, त्यसमा बस
हो।
यो दिउँ है भाइलाई।
तिमी।
ल यो एकाछीले हालिदिएछ क्या।
तपाईँले खानु भन्नु
ल यहाँ बहिनी बस, गीता बहिनी यहाँ बस।
ल भाइ अलि यता पऱ्यो, म बस्छु कि हजुरले खान्छ। यहाँ छ क्या दिदी अर्को कुर्सी, तैँले हो यो खा।
सबैले गाउँबाट आउँदैन क्या, आफू यता आएर सट्टै यसरी घुमाएको सबै गाउँ आउँछ।
अप्ठ्यारो भयो
निसित लिइहाल्यो भने।
मिठो खाना खाइसकेपछि अब हामी वरिपरिका सुन्दर दृश्यहरू हेर्नको लागि डिलतर्फ गयौँ।
अहिले निकै दुर्लभ भइसकेको यो मकैको सुली।
बेडुलो, यो भाले बेडुलो रहेछ, पोथी भएको है। यो खान पनि मिल्थ्यो यसको। यो पाकेर यो सिलम, यसको काँचै खान मिल्थ्यो यसको बोट।
परम्परागत मकैको चकटी हो यो। मन्द मन्द पवनसँगै लहराएर सुन्दरता प्रदान गरिरहेका यी धानका बोटहरू।
अनि यो डाँडोहरू
यो चुरुङ्गा हो, चुरुङ्गाको डाँडो।
हजुर, यो चुरुङ्गा।
चुरुङ्गा।
यो भन्ने ठाउँ छ नि
त्यहाँ यो के
बिजनेस गरिरहेको छ नि त्यो डाँडो
ए हजुर हजुर। लङ घरले त यता त परेन है।
परेन,
यो डाँडादेखि उता के पऱ्यो फेरि?
आली
त्यो धार्ने पऱ्यो,
होइन होला धार्नीतिर, धार्नीबाटै यसरी आउने हो।
अनि यता सिडलेस पऱ्यो, पार्चे सिडलेस भनेको यो डाँडा पार्चे यता पऱ्यो।
के भनेको पहिला
यसरी टेकिन्थ्यो नि त।
ठ्याक्क पिरो भएर
तातो पानी त यता होला।
उयो
बिर्सा।
हो, त्यही सेतो गरम।
हो।
पुरिलो यहाँ पहिला घर चाहिँ यहाँ माथि हो कि दाजु?
यो हामी
उहाँको घर
पहिला जन्मिएको।
त्यहाँबाट लिएर आएको यो पाइप। यो त कुलो कुलोमा पुरै खनेर पहिला मैले पाइप देख्दा देखेको। यो पुरै खनेर त्यहाँबाट रोड जस्तो देखिएको सबैले अनि पाइप। यहाँ मन्दिरहरू गुम्बाहरू बाहिर छैन, उहाँबाट निस्केको पाइप हो, उहाँबाट बाहिर निस्केको
केही त्यहाँ माथि जाने र यहाँ पनि भित्रैभित्र खेतमा पुरै यो गरेर खेतभित्र गएर छ। त्यो त कुलोको लागि र गाडीको लागि बनाएको
हो।
तर यो खेत खेतै बनाएको छ।
यो
पहिला थिएन नि, पहिला थियो थिएन? पहिला त्यत्तिकै थियो के।
हामीले यहाँ डिलबाट लाचोक,
ढिलमा धेरै
सँगै छ तल।
आउनु।
भुज्रुङ खोला लगायतका वरिपरिका स्थानहरूको परिचय प्राप्त गऱ्यौँ। निकै रमाइलो कुराकानी गऱ्यौँ, सबै स्थानको जानकारी लियौँ यस डिलबाट र यहाँका सुन्दर दृश्यहरू पनि अवलोकन गऱ्यौँ।
आफ्नो आफ्ना भेट भएपछि रमाइलो हुँदो रहेछ क्या।
साह्रै हो नि त,
त्यो पनि आउला फेरि।
हाम्री आमा कि म छोरी, एउटी छोरी।
मेरी यति एउटी छोरी
तिन चारवटा होइन नि त।
होइन, बाहिर भए मात्रै घर कि म मात्रै हुँ।
गीता बहिनी।
उहाँहरूले अर्ग्यानिक तरकारी टिप्दै हुनुहुन्छ घाचोकको।
ल है भाइ, आम
अर्ग्यानिक।
अर्ग्यानिक दिदीका घरका बिनाले दुःख गरेका करेला
यहाँ देखाउनु पऱ्यो गचक्कै राम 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 राम।
पारा त फेरि।
यस्तै यस्तै सुन्दर दृश्यहरूको अवलोकन, पारिवारिक भेटघाट तथा रमाइलो र स्थान परिचय लगायतका विभिन्न किसिमको रमाइलो गर्दै अब हामी चाहिँ फेरि पोखरातर्फ फिर्ता हुँदैछौँ।
है। गाडी कुरेको होइन, भिडियो आउँछ यो फिल्मै भनेर होइन। कस्तो तान्न आउने हो। ए हाम्रो भाइको साथी क्लासमेट अरे।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कमेन्ट, सेयर र लाइक पनि गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।